नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, रुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल।
फुच्चेहरू, तिमीहरू मसँग काम गर्छौ?
ए आमा हो, काम त गर्ने हो नि बाहुन बोरो। कसलाई ठटाउनु पर्ने हो, कसलाई हान्नु पर्ने हो, पैसो कति आउँछ?
त्यस्ता हान्ने मार्ने केही काम होइन। बाहुन डनले त्यस्ता काम सबै छोडिसक्यो। काम प्रोजेक्टको हो। मेरो एउटा साथी इरिक नाइजेरियाबाट आउँदैछ, उसैको प्रोजेक्ट हो।
जेरिया भनेपछि यो धनगढीबाट उता होइन बाहुन बोरो?
अफ्रिकाबाट आउने हो, कहाँ धनगढी भन्दा उताबाट भन्रा। ल केटा हो, अहिले म लागेँ, इरिक पनि आउँदैछ। 2 घन्टापछि तिमीहरू यो विषयमा विस्तृत रूपमा छलफल गर्नको लागि मेरो घरमा आउने। अहिले म लागेँ।
ओके बाहुन डन।
साङ्लो बोरो भनेपछि हामीले गुलेरियाको मुन्छेसँग प्रोजेक्ट गरिने भयो होइन त?
ए आपे, गुलरिया होइन, नाइजेरिया, नाइजेरिया। बोल्न जान्दैन प्रोजेक्ट।
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। बाहुन डनलाई घुरेर हेर्छस् झिङ्गे, तल हेर।
ओइ, कसलाई झिङ्गे, कसलाई तल हेर भनेको? म जुरेली डन हुँ, मेरो लागि त तँ चल्ला होस्, तल हेर।
बाहुन डनले कहिले तल हेर्दैन झिङ्गे, तल हेर।
ए तल हेर्ने? तल हेर्ने कि माथि हेर्ने अब तेरो खुसी।
मैले हात नहालेर मात्रै हो, फुच्चीहरूलाई के हात हाल्नु।
साङ्लो बोरो, यो अत्तेरियाको मुन्छेको प्रोजेक्ट चाहिँ के रहेछ?
ए आपे, अत्तरिया होइन के, नाइजेरिया भन्न, नाइजेरिया। कहिले गुलरिया भन्छ, कहिले अत्तरिया भन्छ। यस्ता आपेसँग के प्रोजेक्ट गर्ने? सम्झिराख, नाइजेरिया।
सही कुरो साङ्लो बोरो, सही कुरो। बर्दिया।
रगत छादेर मर्लास है आपे, नाइजेरिया भन्।
जेरिया।
बाहुन, जस्ट स्लो मोसनमा भन्नुपर्दा अनुहार त पुरै ड्यामेज छ त। झगडा सगडा त छोडे भन्तिस, कहाँ लडिस कि क्या?
कहाँ लड्नु केटा हो, एउटाले त्यत्तिकै गोदेर भाग्यो नि।
ए आमा हो, हाम्रो बाहुन बोरोमाथि हातपात गर्ने को त? भन्नुहोस् बाहुन दाजु, तपाईँमाथि हातपात गर्ने को? हामी गएर अहिले ठेगान लगाइदिन्छौँ।
ओए आपे, तँ धेरै जान्ने नहो त। जसले कुटे पनि हामीलाई के मतलब? कुट्नु पर्ने मान्छेलाई कुटो।
तपाईँ चुप लाग्नु साङ्लो बोरो। होला, हिजोको दिनमा बाहुन बरु हामी दुश्मन थियौँ होला, तर आजको दिनमा हामी भाइचाराको मान्छेसँग प्रोजेक्ट गर्दैछौँ। खुनको बदला खुन। भन्नुहोस् बाहुन बरु, तपाईँमाथि हातपात गर्ने मान्छे कस्तो थियो र को?
भले, जिन्दगीमा पहिलोचोटि आज तैँले राम्रो कुरा गरिस्।
Thank you.
बाहुन, तँमाथि हातपात गर्ने आज सकियो। भन हामीलाई को हो र कस्तो थियो, हामी त्यसलाई खल्लास गरिदिन्छौँ।
मान्छे मैले चिनिनँ, पहिलो पटक देखा हो, तर मान्छे पुरै कालो छ।
साङ्लो बरो मुभ। साङ्लो बरो, कुन चाहिँ हो त त्यो काले हनुमान हाम्रो बाहुन बरोलाई हान्ने?
मलाई पनि के थाहा, हिँड्न त कहाँ नै पुग्यो होला र त बाहुनलाई कुटेर। साङ्लो बरो, भले कालो बाहुनलाई कुट्ने यही डिङ्गर हो।
साङ्लो बरो, हाम्रो बाहुन बरोलाई हान्ने काले कन्फर्म यही हो, मैले थाहा पाइसकेँ नि।
ए डिङ्गर, तेरो के पारा हो? तेरो के पारा हो? दिन दहाडै मान्छेमाथि हातपात गर्दै हिँड्ने त, बाहुन डनमाथि हातपात गर्ने त। बाहुन डन को हो चिन्छस्? हँ? बाहुन डन को हो चिन्छस्?
Sorry, man. Who are you? I don't understand your language. I'm just visiting this village.
ए मान्छे कुट्दै हिँड्ने अनि तेरो सरी? जो स्लो मोसनमा भन्नुपर्दा नि इङ्ग्लिस बोल्छु भन्दैमा मान्छे कुट्दै हिँड्नुपर्छ त डिङ्गरले? हँ?
साङ्लो बरो, के ल्याङ ल्याङ गरेर हानिदिउँ न सिधै चार्ज।
भले फर्स्ट चार्ज म गर्छु।
Please, ladies first. अझै अठार उठ्छु अर्छस् काले हप्सी मर्लास्। अठार उठ्छु अर्छस्।
स्याबास केटा हो, बाहुन डनमाथि हातपात गर्नेको यस्तै हालत हुनुपर्छ। केटा हो, यसलाई यता फर्का त। बाहुन डनमाथि हातपात गर्नेको थुतुनो हेर्न मन छ मलाई। Eric, Eric, are you okay? ठुला केटाहरू, के गरे के तिमीहरूले? मेरो साथी एरिकै त हो नि, नाइजेरियाबाट आएको।
के थाहा त हामीलाई? जो स्लो मोसनमा भन्नुपर्दा नि तँलाई कालेले कुट्या होइन, त्यही भएर हामीले पनि कालेलाई नै कुट्या। हिसाब किताब बराबर। हजुर भाइ, तिमीलाई एउटा कुरा थाहा छ कि छैन? त्यो बाहुन डनकोमा नि नाइजेरियाबाट एउटा काले आएको छ क्या।
हो र?
मिस्टेकली त्यसलाई हामीले धोबी हान्यो अघि, तर त्यो काले लास्टै गाँठे छ जस्तो छ। कसरी हुन्छ त्यो कालेसँग हामीले त्यसको पैसा सैसा फुत्काउनु पर्यो हजुर भाइ।
मेरी आमैनी, हो र? त्यसो भएदेखि मैले के गर्नु पर्यो त नाति? भन भन।
तिमीले चाहिँ जसरी भए पनि त्यो कालेलाई बाहुनको घरबाट भाँडेर तिम्रो कटेजमा लानु पर्यो।
कति सजिलो काम दिएको नाति तैँले मलाई। भाँड्ने त मेरो मुख्य पेसा नै हो नि। तिमीहरू ढुक्क हुनु, म त्यो कालेलाई बाहुनको घरबाट भाँडेर जसरी पनि मेरा कटेजमा भित्राएरै छोड्छु। ल, लागेँ म।
Our project is related with farmer and farming.
Yes, it is. We're gonna rebuild this village for the farmers.
Yes, yes. Yes. Jam is go, can automatic sell village in the nice, black, nice.
ए पाँडे, भन किन आइस? के काम छ तेरो?
मेरी आमैनी बाहुन, अब तेरा घर आउन पनि मलाई काम चाहिन्छ भने जाम्नु। अनि यो डिङ्गर, यो काले अङ्गारको ठुटो हेर्दै बिहारी जस्तो छ। कहाँबाट आयो यो धुर्मुस?
यो त नाइजेरियाबाट आएको, मलाई भेट्न।
अनि त डाम्नु काले धुर्मुसे डिङ्गर अङ्गार कालो ठुटो गाडीको मोबिल पोते जस्तो थुतुनो लिएर हाम्रो गाउँमा किन आएको? हँ?
मलाई गाली गरेको।
बुझ्यो त? कठैबरी लै लै कहाँबाट गाली गर्नु बाबुलाई मैले? बाबु त कति राम्रो भनेदेखि। अनि बाहुन अतिथि देवो भव भन्छन्, हाम्रा गाउँमा विदेशी पाहुना आउनु भएको, मलाई पनि एक छाक विदेशी पाहुनालाई मिठो मसिनो खुवाउने रहर छ के बाहुन। त्यही भएर आजको एक रात चाहिँ म उहाँलाई मेरो घरमा लगेर खानापिना गराउँछु नि, हुँदैन?
त फटा मेरो साथीलाई लगेर खाना खुवाउने, तैँले राम्रोसँग खाना खान नपाएको कति छाक भयो? यसमा केही षड्यन्त्र हुन सक्छ। त पाटो लागिहाल, जा भनेको सुन्दैनस्?
कति न पुरुषार्थ गरे भन्छ नि होलास्। खुब नाइजेरियाबाट बिहारबाट ल्याएको मान्छे हामी चिन्दैनौ, बिहारी नागा।
के भनेको?
उसले त काले पनि छैन भनेको, मोबिल दलेको पनि छैन भनेको, अङ्गार दलेको पनि छैन भनेको, एकदम राम्रो कुरा गर्यो उसले।
राम्रो बुझो।
साङ्लो बोरो त्यो तेरिया नाइ
हो, नाइजेरिया भन्न।
त्यही नाइजेरियाबाट आएको कालेलाई बाहुनले त्यत्तिकै छोड्ला जस्तो छैन, के गर्ने होला?
पख न, अब यहाँ हजुरबालाई आउन दे न, हजुरबा आएपछि कुरो भइहाल्छ नि।
तेरिका नाति।
हजुर।
कति गरेर भड्काउँदा पनि बाहुनले दिएन कालेलाई, के गर्ने अब? त त आइडियाको मास्टर, केही आइडिया फुरा त बाबु। ल आइडिया फुरा।
हजुरबा यसो गरौँ।
कसो गर्ने भन्?
के गरौँ भन्दाखेरि यो मोबाइलमा नाइजेरियन गीतहरू छ, यहाँ बिचमा थिच्ने बित्तिकै नाइजेरियन गीतहरू बज्न थाल्छ। त्यसपछि तिमी नाइजेरियन गीतमा छम छमी नाच, त्यो मक्ख पर्छ नि त, त्यसलाई हामीले इम्प्रेस बनाउनु छ नि त।
हो त।
त्यसपछि त तिम्रो कटेजमा आइहाल्छ नि त्यो काले। लु बोक।
आइडियाको त खाने नै हो के साङले। ल है त, मैले अब छमछमी नाचेर त्यसलाई सिद्ध्याएँ लागेँ।
Eric?
Yes.
When you back to your Nigeria?
On Monday.
Monday.
Yeah, 4 days left.
4 days left.
Yes.
How about you?
हेरिदेऊ न छड्के छड्के प्रिय, हेरिदेऊ न छड्के छड्के प्रिय, हेराइमा तिम्रो जादु हुन्छ, हेराइमा तिम्रो जादु हुन्छ, हेराइमा तिम्रो।
हे काठमाडौँबाट रात्रि बस छुट्यो रुकुमा जानलाई, बटोली के माया परिछन आडैमा।
फुक्क मुला काले।
यत्रो नाच्दा पनि त पट्टिनस् होइन?
पाँडे बरोकै मिस्टेक हो।
नाच्दा नाच्दा ढाड बाङ्गियो, काले पट्टिएन। हेर्ने अब।
अब लरतरो हिसाबले हुँदैन, मोबाइल ल्याऊ यहाँ।
नठर्का न, गरेकै हो।
हेलो।
हेलो, बाहुन नाति हो?
को बोल्नुभयो?
म ढुङ्गाना गाउँबाट साई बाबा बोले।
हजुर हजुर।
तेरो ठुलो बाबा मरे त तुरुन्तै घाटमा आउनु पर्यो बाबु।
हो र? ल ल, म आइहालेँ। Eric, my eldest father is dead. I have to go. I will come back, okay?
नाति, होइन तैँले यो के गरेका छस्? मैले त यो हत्कन्डा भुत्लो भाङ के पनि बुझिनँ त।
यहाँ कुरो यस्तो भयो क्या हजुरबा। अब
यति भनेपछि बाहुन ठुलो बुवा मऱ्यो भनेर घाटतिर कुद्छ, कुदिसक्यो, त्यो काले एक्लै भयो। अब यही बेलामा बलेर म गएर भाटा लाठी लिएर गएर त्यो कालेलाई पुरा कुट्न खोज्छु, तर्साउँछु। तिमी चाहिँ त्यही बेलामा राजेश कुमार जस्तो गरी ड्याङ्ग बाटोमा हामीलाई रोकेर हामीलाई कुट्न थाल। त्यो कालेलाई बचा जस्तो गरेर तिमीले, बुझेन? त्यो काले चाहिँ मलाई यसले बचायो भनेर इम्प्रेस पर्छ तिमीसँग। त्यसपछि सिधै काले तिम्रो कटेजमा। अनि त्यहाँ कालेको सबै सामान पैसा
तिमीहरूको यो दाम्रोसँग केही समस्या छ? नागाहरू विदेशीलाई सम्मान गर्न जाँदैन। फेन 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 फेन।
ठुली आमा,
ए बाबु, ताई पुगेछ, ताई पुगे बाबु, ताई पुगेछ।
नरुनुहोस्। अनि ठुलो आमा, ठुलो बुवालाई त्यस्तो केही रोग सोक थियो कि त्यत्तिकै स्वर्गीयवास हुनुभयो?
नालायक, जिउँदो ठुलालाई मर्या भन्छस्? म ठुलो मरेर रोको होइन, गोठको बाख्रो मरेर रोको।
वाट भयो? वाट भयो फ्यान?
दाजु।
जाडो भयो?
जाडो।
Sleep sleep sleep.
No, तातो।
नसुत्ने जाडो भयो? तात्ने हो त?
हो।
ल ल उठ डिङ्गर, उठ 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 न मुला। आइज बाहिर आइज। Go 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 go. Yeah yeah. तात्ने हो, तात्ने हो, हो। ल उफी पाफी फल हो। Faster faster faster. यता हेरेर गर्न। अब मारी डान्स गर्ने, जयन्ती गीत बजा, तात्नु परेन।
के पारा हो तेरो भन त? मर्दै नमरेको ठुलो बाबुलाई मर्यो भनेर मलाई दुःख दिएर एरिकेलाई ल्याएर रातभरि नचाएर तेरो यो के पारा हो? के नाटक हो यो?
मलाई कालो डिङ्गर, केही नै कामको दुई कौडीको सँग यत्रो प्लानिङ गरेर व्यर्थै भयो नि हजुरबा। एक सुको रहन्छ ब्यागमा, यसको दुईटा कट्टु मात्रै रहेछ।
ए डिङ्गर, ए पोलेको ठुटो, त 2 रुपियाँ नबोकिकन के खान आएको हँ? ए भतुवा, तँ डाम्नुको त कामै छैन यहाँ, तँ लागिहाल लागिहाल, काम छैन यो।
के भनेको?
You have no money, तेरो काम छैन भनेको।
Money?
Yes.
I have money here.
मेरी आमै नि, welcome छ my son. कसले भन्यो तिमीलाई नराम्रो भनेर? तिमी त भयङ्कर राम्रो छौ ब्ल्याक ब्युटी। हाँस्दा चाहिँ दाँत मात्रै सेतो, डिङ्गरै होस् त भनेर भन्न मिलेन, हातमा पैसो छ। आऊ my son, come come come.
No, Budo, no. Mr. Bond, let's move.
Okay.
ए डाम्ना हो, के ट्वाल्ल परेर हेरिरहन्छौ अब? मारी यत्र यत्र भाग पाइहाल्यौ। Let's move, दुलोभित्र छिर छिर। मारी दुईटा कट्टु छ भनिरहेछ, यो भयो नि किन छोड्नु? कालेले लाएको कट्टु लाइन्छ, गाउँ डुलिन्छ, होइन त? ए डाम्ना, मारी थरथर पो काँप्दैछस् त, के भो?
काका, जाडोले त मुटु कलेजै कमायो त, के साह्रो जाडो हो यो।
के? कठै बढी लै लै, तँ डाम्नालाई जाडो पो भयो? केटा केटीको जाडो त बाख्राले खान्छ बाबु, जाडो हुने भनेको त हामी जस्तो बुढापाकालाई पो हो त, होइन?
अरू कुरा के पनि थाहा छैन, खुरुक्क मलाई एउटा जकेट किनिदेऊ।
डाम्ना, भित्र मारी चामलका बोराहरू होलान्, उहाँ टिलरमा लगेर जकेट सिलाएर ला।
चिउरीको चिल्लो पात सिरानी।
ओइ। खुपीका ड्याडी, मारी प्याउटो पो झुन्ड्याएर आइछस् त, के बोकेर ल्याएको यो?
ए होइ ए होइ, अब जाडोले खपिन सक्नुभयो के त भन्दाखेरि आखिरमा हो नि त, हिटर बालेर मजासँग सुत्नु पर्यो भनेर हिटर लिएर आएको।
मेरी आमै नि, हिटर पो ल्याएको तैँले? भनेपछि कालको भारी बोकेर आइस। भुटानको लामी डाँडामा म हुँदाखेरि हिटर बालेर सुतेका चारजनाका परिवार सुतेका सुतै भए, त्यो कुरो तँलाई थाहा थिएन होला। वा मोरङको बाहुनीमा नेपालका सन्तानले हिटर बालेर सुतेछन्, हिटर बालेर सुतेको परिवारै झ्वाम भएको खबर त रेडियोमा सुनिस् होला तैँले। अनि उहाँ तनहुँमा रबिन चन्द्र भट्टले आफ्नो गर्लफ्रेन्डको लागि भनेर हिटर गिफ्ट हान्दैछ हेर। हिटर बालेर गर्लफ्रेन्ड सुते कि गर्लफ्रेन्ड पनि खतम। त्यही भएर हेर बाबु, यस्तो ज्यानमारा चिजलाई कहिल्यै पनि उपयोग गर्नु हुँदैन भन्ने कुरो त ख्याल होला नि तँलाई, कि छैन? जयन्ती, यो डाम्नाले अझै कुरो बुझे जस्तो चाहिँ मलाई लागेन है। हेर बाबु, एकातिर विद्युतको खपत, अर्कोतिर ज्यानकै नोक्सान। त्यही भएर मैले भनेको थपक्क मान खुपीका बाउ, यो प्याउटोलाई ऊ मेरो कटेजको दुलोबाट भित्र हुर्याइदिइहाल्छ। ल हुर्याइदिए न, कामै छैन, ज्यानमारा हो। ए यो डाम्नुलाई झुन्ड्याउँदै कहाँ लानलाई?
यो वाक्क गर्दा गर्दा रिङ्गटा चलेर ढल्यो बाजे, त्यही भएर हस्पिटल लान लागेको यसलाई।
हो र? भनेपछि यो डाम्नु पनि हिटरै तापेर त ढल्या होला नि, होइन?
ट्याट बाजे, कहाँ हिटर तापेर हुन्छ? वाहियात कुरा गर्छ। कुदा।
मलाई ढाँटेर कुदायो होइन? हेर खुपीका बाउ, तँ जेसुकै भन्छन्, यो बेहोस हुने डाम्नु हिटर तापेरै बेहोस भएको हो, त्यो कुरोमा मलाई डाउटै छैन। ल अब तँ पनि के गर्छस् त बाबु? हिटर तापेर बेहोस भएर अस्पतालसम्म प्रस्थान गर्छस् कि त यो प्याउटोलाई मारी मेरो यो कटेजको दुलोबाट भित्र हुर्याउँछस्?
हट, जे मुख आयो त्यही बोलेको छ। हिटर तापेर बेहोस भयो होइन, हिटर ताप्न नपाएर चाहिँ बेहोस भयो। जे मुख आयो त्यही बोलेको छ। चिउरीको चिल्लो पात।
जा जा, अहिले गीत गाउँदै मारी उफ्रिँदै जा। भरे हिटर बालेर सुतेपछि निसास्सिएर मर्न खोज्दा मलाई सम्झिन्छस् नि तँ डाम्नाले।
काका, तिमी जेसुकै भन, एउटा हिटर चाहिँ चाहिने नै देखेँ मैले तात्नको लागि।
के?
बिहान बेलुका कस्तो जाडो हुन्छ।
हो र भने?
हो।
तँ डाम्नुलाई बिहान बेलुका जाडो हुन्छ?
हुन्छ।
अनि तात्ने हो त बाबु?
हो काका।
कन्फर्म तात्ने हो?
हो। आथा।
डाम्नु, तातिस होइन त?
रनक्कै ताते काका, तिम्रो हातले भेटेको के बाँकी राख्थ्यौ?
हो, अबदेखि तँलाई जाडो भयो कि तात्नु पर्यो भनेदेखि पाँडे काकालाई भन्। म लबटा लाइरहन्छु, ठटाइरहन्छु, तताइरहन्छु नि, होइन?
यी ठटाउलाउ।
काका, हेर त यो खुपीको बाउ हिटर बालेर कति मजाले सुतेको।
डाम्ना, हामी पनि अब यसै गरी सुत्ने हो। पक्का।
के पारा हो यिनको यो? जसलो मोसममा भन्नुपर्दा नि रातभरि सोलमारी तानेर तातिएर चिसिन मन लाग्यो हो कि दिमागै खुस्क्या हो कि यस्तो जाडोमा फ्यान लाएर सुतिरहेछ। ए बाउ, खुपीका बाउ।
के भयो?
के गरे यो?
हँ? खोइ यहाँको हिटर?
अब मारी हिटर तापिन्छ, यो जोडेर ट्याक्क पार त।
काका, लाइनै रहेनछ, के को ट्याक्क नि?
मेरी आमै नि, हो र भने? होइन, नेपाल त पुरै लोडसेडिङ मुक्त भयो रे भन्थे, कसरी गयो लाइन?
हजुर?
के का हजुर? ए डाम्नु, यहाँ मान्छेले हिटर ल्याएको हुन सक्छ, मारी हिटर जोडेर तातोमा सुत्ने प्लान गरेको हुन सक्छ। तँ जान्ने भएर लाइन किन काटेको, हँ?
रुख ढलेर लाइन छैन, अझ 10-15 दिन लाइन आउँदैन। यहाँ मात्रै होइन, देशैभरि लाइन छैन। त्यही भएर तपाईँ यसो गर्नुहोस्, बेलुका बेलुका दाउरा बालेर आगो ताप्नुहोस्, बिहान दिउँसो भएपछि घाम ताप्नुहोस्।
फाइन त यता छ त। जयन्ती, अब 10-15 दिन लाइन आउँदैन रे, रुख ढलेर लाइन गएको भन्छ। अब यो ठाडोको हामीलाई के काम? यो डाम्नुले पनि त ताप्न पाउने होइन नि, होइन त?
हरि सापकोटा, लाइन छोडिदे अब। मेरो हिटर तैँले नै चोरेको भन्ने कुरो थाहा पाएर मैले हरिलाई लाइन काट्न लगाएको। रुखसुख केही ढलेको होइन, गइहाल बाटो लाग।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल,